फेसबुकमा कसरी कपिराइट हेरिन्छ हामीले र कसरी चेक गरिन्छ र चेक गर्दाखेरि चाहिँ त्यहाँनिर हामीले राम्रोसँग हेर्दाखेरि चाहिँ कपिराइट लागेको छ भनेदेखि चाहिँ हामीले त्यो कपिराइट लागेको भिडियोलाई चाहिँ कसरी सुधार्नुपर्छ है, त्यसलाई हामीले राख्दा पनि हुन्छ है, त्यसलाई हामीले राख्दा पनि राख्न सकिन्छ। तर त्यसको लागि चाहिँ हामीले कसरी सुधार गर्नुपर्ने, त्यसको लागि सानो फोटोद्वारा म भिडियो बनाइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। जसले कपिराइट चेक गर्नु जान्नुहुन्न उहाँहरूको लागि यो भिडियो। मलाई एकजना यहाँनिर कमेन्ट गर्नुभएको थियो एकजना साथीले, उहाँको नाम रहेछ, यहाँ पढेर सुनाउँदैछु, रामबहादुर रहेछ। कपिराइट कसरी हेर्ने भिडियो बनाउनु भनेर लेख्नु भएको रहेछ है। र कसरी कपिराइट चाहिँ हेर्ने हजुरहरूलाई म भिडियो बनाइरहेको छु। पहिलो नम्बरमा चाहिँ के गर्नुपर्छ भने हजुरहरूले सबैभन्दा पहिला चाहिँ कपिराइट चेक गर्नुको लागि चाहिँ त्यसको लागि चाहिँ पहिला फेसबुक खोल्नुहोस्। फेसबुक खोलेर चाहिँ आफ्नो प्रोफाइलमा जानुहोस्। आफ्नो प्रोफाइलमा गइसकेपछि चाहिँ यहाँ थिच्नुहोस्। यहाँ थिचिसकेपछि चाहिँ तपाईँको सपोर्ट भन्ने आउँछ, यो चाहिँ एन्भलप जस्तै। यो सपोर्टलाई एकबार तपाईँले क्लिक गर्नुहोस्। सपोर्टलाई क्लिक गरिसकेपछि चाहिँ फेरि आउँछ यसरी सपोर्ट इनबक्स आउँछ। सपोर्ट इनबक्स आइसकेपछि चाहिँ यहाँ दुईवटा अप्सन दिएको हुन्छ। यसमा चाहिँ तपाईँले your alerts भनेर तपाईँले क्लिक गर्नुहोस्। Your एलर्ट्सलाई क्लिक गरिसकेपछि चाहिँ तपाईँको यसरी आउँछ। हेर्नुहोस्, यो बुरुरुरु नक्सा भिडियोहरू आउँछ। कपिराइट लागेको छ भने हेर्नुहोस् स्क्रिनमा यसरी तपाईँको नक्सा आउँछ, डेट बाई आउँछ, अनि कुन चाहिँ भिडियो त्यसको पनि सानो सानो इमेज देखाइरहेको हुन्छ। अनि त्यो भिडियोको डेटको इयर्सको छेउमा, सालको छेउमा सालहरू लेखेको हुन्छ नि, त्यसको छेउमा ओपन भनेर लेखेको हुन्छ है, कपिराइट आएको छ भने चाहिँ। अब यो देख्नुभयो भने चाहिँ your alerts click गरेर हेर्दा चाहिँ यो देख्नुभयो भने चाहिँ तपाईँको लागेको छ, कपिराइट लागेको छ। अब यसलाई ठिक कपिराइट लागेको छैन भनेदेखि चाहिँ यस्तो हुन्छ। हेर्नुहोस्, यो देख्नुभयो, यस्तो छ भने चाहिँ कपिराइट लागेको होइन हो, यो बिल्कुल कपिराइट लागेको छैन। तर कपिराइट लागेको छ भने चाहिँ तपाईँ यस्तो लेखेको हुन्छ। र अब यसलाई सुधार्नुको लागि चाहिँ कसरी हो, सानो फोटोद्वारै म गर्नेछु, त्यस्तो ठुलो कुरा होइन। यो इजी काम, नर्मल काम हो, यो हल्का काम, डराउनै पर्दैन, यो आरामले गर्ने काम हो। त्यो कारणले गर्दा मैले फोटोद्वारै गरेको छु। र पहिला हामीले your एलर्ट्समा जो कपिराइट भिडियो जुनै पनि एउटा एउटा गरेर बनाउनुपर्छ, एकसाथ बनिँदैन सबै। जुन भिडियोलाई बनाउन चाहन्छु त्यसलाई क्लिक गर्नुहोस्। म टपको लागि क्लिक गरिरहेको छु। यहाँ हेर्नुहोस्, यो छ, यसमा यो टपको छ, यहाँनिर 16 अगस्त 2025को छ। त्यसको बगलमा यहाँ ओपन भनेर लेखेको छ होइन, यो ओपनलाई हामीले एकबार क्लिक गर्ने हो होइन। यो ओपनलाई हामीले क्लिक गरिसकेपछि चाहिँ यहाँनिर को हेरेपछि तपाईँलाई थाहा हुन्छ यो भिडियो भनेर। हेर्नुहोस्, यसरी आउँछ नक्सा, सी डिटेल्स भनेर आएको हुन्छ। त्यहाँदेखि तपाईँले सी डिटेल्समा क्लिक गरिसकेपछि चाहिँ तपाईँको के आउँछ भनेदेखि यसरी कन्टिन्यू भन्ने आउँछ है। यो कन्टिन्यूलाई तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि चाहिँ कन्टिन्यूलाई क्लिक गरिसकेपछि यहाँ अझै आउँछ how does copyright work, यसलाई पनि।